नेपालको ऐन संविधान संशोधन के के गर्नुपर्ने गरेर कार्यकारी प्रधानमन्त्री देशभरिबाट छान्ने बनाउनु र तपाईँले आफ्नो पपुलारिटी चेक गर्नु। म स्योर भनिदिन्छु तपाईँले हार्नुहुन्छ, बालेन्द्र शाहले जित्छन्। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटमा यसरी जग्गा बिक्री गर्न पाइँदैन, सट्टा भर्न पाइँदैन भनेर निर्णय गरिसकेको छ। त्यो सर्वोच्च अदालतको निर्णयलाई खिसी टिटौरी गर्दै व्यवस्था गर्दै मुलुककै प्रधानमन्त्री बन्न सक्नुभयो भने जनताले कसरी सम्मान गर्लान्? एकजना मात्रै भ्रष्टाचारी पक्रेर देखाउनु त ल जय जयकार गरौँला, तर तपाईँको कार्यकालभरि एकजना पनि भ्रष्टाचारी पकडा पर्दैनन्। विश्वप्रकाश शर्मा काङ्ग्रेसका महामन्त्रीले भनिसक्नु भएको छ, हामीहरू चाहिँ आरजु राणा देउवालाई पनि उहाँको पनि फाइल खुल्नुपर्छ भन्ने आशयको कुरा उहाँले भन्नु, भुटानी शरणार्थी र गिरिबन्धुको हामी छोड्दैनौँ भनेको छ।
भनेको काङ्ग्रेस पनि दुईटा भएको डाक्टर साहब?
काङ्ग्रेस दुईटा भयो यस अर्थमा। काठमाडौँ महानगरपालिकाले फ्रीमा पार्किङ दिन्छ आफ्ना जनतालाई आफ्नो क्षेत्रमा भने तपाईँको टाउको किन दुखेको? 2 वर्षपछि देउबाले पाउनु होला काङ्ग्रेसले भन्ने कुरा पत्याइराख्छन् भने काङ्ग्रेस थाङ्नामा सुतो। बेचैन झालाई पनि फुलको माला लगाएर भोलि मन्त्री बन्न सक्छन् बेचैन झा।
ए, बेचैन झा मन्त्री बन्न सक्छन् अब?
किन सक्दैनन् त नि? पैसा बुझाउने मान्छे नि उही हुन्, बुझ्ने मान्छे त बनिसके भनेपछि 7 दल एकातिर थिए, माओवादी अर्कातिर थियो। एउटा माओवादीले काम पुर्याएको गाउँमा बस्न सक्नुहुन्न थियो, शरण परेर गाउँ छोडेर सहर पसेका हुन्।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती सर। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिलेको अवस्थामा देशको राजनैतिक माहौल, परिस्थिति, अवस्था हेरेर कस्तो लागिरहेछ?
अब यो नेपालमा चाहिँ 3-3 महिना 6-6 महिनामा राजनीतिक माहौलहरू बदलिरहन्छ अनि अब त्यसै अनुसारले अब हामी हेर्छौँ पनि।
हजुर,
अब अहिले चाहिँ कस्तो छ भने यो 30 गते सर्वोच्चले के फैसला ल्याउँछ मान्छे त्यो पनि पर्खेका छन्। सरकारको पर्फर्मेन्स कस्तो हुन्छ, सरकार किन बनेको, यो समीकरण किन बनेको भन्ने कुरा पनि हेरिराखेका छन् र विभिन्न एङ्गल छन् क्या यसका।
यो सरकार किन बनेको डाक्टर साहब हजुरको एङ्गलमा?
अहिले हजुर, मेरो एङ्गलमा भन्दा पनि मैले चाहिँ पब्लिकको एङ्गल चाहिँ भन्न मनपर्छ क्या मलाई।
भन्नुहोस्, पब्लिकको एङ्गलले भन्नुहोस्।
मैले चाहिँ पब्लिकको यस्तो छ भन्ने कुरो, पब्लिकले को बुझाइमा चाहिँ अहिलेको यो सरकार भनेको भ्रष्टाचार गर्न, आफ्ना फाइल लुकाउन, भ्रष्टाचारी जोगाउन,
पब्लिकले यो बुझेका छन् अहिले।
पब्लिकले सिधै त्यही भनेका छन् एज it is भन्दाखेरि। र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई पनि पब्लिकले भनेको कुरा कतै हो जस्तो लाग्छ। किन भन्नु न,
भन्नुहोस्।
देउबाजी हुँदै हुनुहुन्थ्यो पहिलो ठुलो लार्जेस्ट पार्टी, एमाले दोस्रो छँदै थियो, तेस्रो र चौथोलाई सत्ता दिनुपर्छ भन्ने थिएन क्या त्यहाँ। उहाँहरूले दिनुभयो, दिनु भइसकेपछि तेस्रो र चौथोले पनि केही कामै गरेनन् भन्ने नपरोस् भनेर फाइल खोल्न थाले र फाइल खोले, केही मान्छे पकडा परे होइन। त्यसपछि गिरिबन्धु टी स्टेटको कुरा उठ्यो, सर्वोच्चले पनि उठाइदियो, त्यो फाइल खुल्नेवाला थियो। भुटानी शरणार्थीको पनि बेचैन झापछि देउबाजीलाई ढ्याङ्ग्रो बज्यो।
बज्यो हो।
त्यसकारण बनेको सरकार हो थापाजीका घरमा मध्यरातमा। त्यस्तो तरिकाबाट बनिन्छ भने त्यहाँ केही न केही त छ नि। बालुवाटारमै बस्न सकिन्थ्यो, दिउँसै बस्न सकिन्थ्यो, त्यस्तो स्यास्या र फ्याफ्या गर्नुपर्ने पनि थिएन। जुन हिसाबले सरकार बन्यो, 7 बजे सहमति थियो अरे, त्यो पनि धेरै पछि थाहा पाइयो होइन। त्यो हिसाबले बनेको हुनाले केही न केही दालमा कुछ काला है भन्ने चलन छ नि,
भनेको हजुरले भनेको चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउनको लागि चाहिँ यो सरकार बनेको त्यसो भए।
जोगाउनको लागि चाहिँ हो। अन्यथा सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यो च्यानल हेरि नै हाल्नुहुन्छ, तपाईँको काहीँ न काहीँ सञ्चार हेर्ने मान्छेले हेर्नु होला, एकजना मात्रै भ्रष्टाचारी तपाईँले पक्रेर देखाउनु। तपाईँलाई म विनम्रतापूर्वक एउटै गाउँमा हुर्केको, एउटै स्कुलमा पढेको, एउटै मूलको पानी खाएको र जीवनका धेरै वर्षहरू सँगसँगै बिताएको नाताले मात्रै भनेको, एकजना मात्रै पनि भ्रष्टाचारी तपाईँको पालामा पकडा पर्नु त तपाईँलाई सल्युट गर्ने पहिलो डाक्टर हुन्छु म, प्रोफेसर हुन्छु र गौरव पनि गर्व गर्छु तपाईँप्रति। ल गर्नु,
एउटै मूलको पानी खाएको।
एउटै मूलको पानी सँगै खाएको, सँगै हुर्केको, जिन्दगीभरि जिन्दगीका हरेक अप्ठ्यारा ठाउँमा म नै थिएँ।
अनि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूसँग त तपाईँको नाता पनि छ पारिवारिक भन्ने कुरा छ।
नातो पनि छ, नातोलाई पनि माइनसै गरिदिउँ, छोडिदिउँ ल, राजनीतिक रूपबाटै सँगै हिँडेको होइन।
अँ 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 हो।
अब उहाँ अहिले मुलुकको कार्यकारी हो, मुलुकको सबैभन्दा शक्तिशाली को मान्छे छ अहिले भन्दा केपी ओली नै हो, सम्माननीय प्रधानमन्त्री नै हो। त अहिले नेपाललाई ट्रान्सपेरेन्सी इन्टरनेसनलले नै भनेको, मैले आरोप लगाएको होइन, नेपाल चाहिँ हाम्रो रिजनमा सबैभन्दा करप्टेड कन्ट्री हो भनेको छ, पोलिटिकल लिडर्सहरू करप्टेड छन् भनेको छ। त्यति भनिसकेपछि तपाईँलाई आधार भयो। 9 महिने शासनकाल थियो एक जमानामा एमालेको, त्यतिखेरको प्रधानमन्त्री मनमोहन अधिकारीज्यूको चुनावमा म संयोजक नै थिएँ क्षेत्र नम्बर यो क्षेत्रबाट। तपाईँ त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो। तपाईँ गृहमन्त्री भएको बेलामा एउटा पनि गोली चलेन र सबैभन्दा लोकप्रिय गृहमन्त्री मानिनुहुन्थ्यो आफ्नो बेलामा, सम्झिनु पुराना दिन। र तपाईँले नेपालमा भ्रष्टाचार गर्ने को को हुन् चिन्नु भएको छ। चिनाउनु पर्छ भने बोलाउनुहोस्, म चिनाइदिन्छु यो मान्छेहरू भ्रष्टाचारी हुन् भनेर। एकजना पक्रिनु ल, तपाईँलाई ओपन च्यालेन्ज भयो। तपाईँले भन्नुभएको छ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भनेको छ। तपाईँले मुखै हेर्नु पर्दैन, तपाईँका निकायलाई अर्डर दिएर जसरी प्रचण्डजी र रविजीहरूले अघिल्लो सरकारले भ्रष्टाचारी हुन् यिनीहरू, मानव तस्कर हुन्, भुटानी शरणार्थी प्रकरणमा खाए भनेर महराजीलाई पनि सुनकाण्डमा महराजीहरूलाई पनि पक्रिएको छ, यतापट्टि भुटानी शरणार्थीमा चाहिँ टोपबहादुर रायमाझीहरूलाई पक्रेको छ, लगायतका थुप्रै मान्छेहरू पकडा परेर अहिले हिरासतको जीवन बिताइराखेका छन्। तपाईँको पालामा ल अरू कुरै परेन। गगनजीले भन्नुभएको हो, रवि लामिछाने पूर्व गृहमन्त्री र उप प्रधानमन्त्री चाहिँ सहकारी ठग, प्रमाण मसँग छ भन्दै यसरी कागज हल्लाएको मैले देखेको छु। ल कमसेकम त्यही प्रमाण मागेर एकजना उहाँलाई थुनिदिनु त, तपाईँको जय जयकार म गर्छु। होइन भनेदेखि अहिलेको सरकार बनेको भ्रष्टाचारी बचाउन, उद्योग व्यापारीहरूको माया गरे जस्तो त गरियो, उद्योग धन्दाहरू खुलुन्, सबैको लाइन खुलुन्, र यी केही 6वटा उद्योगका 7वटा उद्योगका चाहिँ लाइन जोडिदिइहाल्नु भनेर ठाडो फरमान गर्नुभयो कुलमान घिसिङलाई। 1,44,000, 1 लाख 1.5 लाख अरू नेपाली जनता जसले बत्तीको पैसा तिर्न सकेनन् र लाइन काटिएको छ, ती लाइन जोडिदिने व्यवस्था मिलाइदिनु, यो तपाईँलाई मेरो अनुरोध। मेरो जिन्दगीमा एउटै आस्थामा हिँडेको कारणबाट मात्रै भन्दैछु। अर्को पनि एउटा कुरा भन्छु, अहिलेको जमाना भनेको यो 21st century भनेको चाहिँ यो अहिले सोसियल मिडियाको, इन्टरनेटको, आइटीको एज हो।
Alright sir.
यो कुरो मैले भन्दा बढी तपाईँले नै बुझ्नु भएको छ।
हो।
टिकटक तपाईँहरूले बन्द गरिदिनु भयो। हेर्ने एउटा एकदम राम्रो प्लेटफर्म थियो र थुप्रै मान्छेहरूले युज गर्थे र सदुपयोग गर्नेहरूले चाहिँ एउटा अर्निङ पनि गरेका थिए क्या। यो चाहिँ अब जस्तै युनाइटेड स्टेट्समै भन्नुहुन्छ भने टिकटकबाट मात्रै मान्छेको घर चलेको छ। नेपालको ऐन संविधान संशोधन के के गर्नुपर्ने गरेर कार्यकारी प्रधानमन्त्री देशभरिबाट छान्ने बनाउनु होइन, बनाउनु र तपाईँले आफ्नो पपुलारिटी चेक गर्नु। म स्योर भनिदिन्छु तपाईँले हार्नुहुन्छ, बालेन्द्र शाहले जित्छन्,
भनेको कार्यकारी प्रधानमन्त्रीको जुन नीति आयो भने चाहिँ बालेन शाह प्रधानमन्त्री हो।
कन्फर्म उसले जित्छन्। किन भन्नु, अहिलेको जेनेरेसन भनेको हामीभन्दा इन्टेलिजेन्ट छ। अहिलेका युवा पुस्ता भनेका चाहिँ पढे लेखेका पनि छन्, अब संसार देखेका पनि छन्, संसार ट्राभल गरेका पनि छन् र उनीहरूले चाहिँ कस्तो खालको मान्छेलाई मन पराउँछन्, पब्लिकले कस्तो खालको मान्छे मन पराउँछन् भन्ने कुरा काठमाडौँ महानगरपालिकाको मेयर भनेको आँखाको नानी जस्तै प्यारो भयो। त्यो प्यारो मान्छेलाई तपाईँले आफ्नो बनाउनु न, उसँग बैरी नहुनु तपाईँ।
तर आज सबैभन्दा बढी बालेन्द्र शाहलाई कसैले खेद्छ भने नेकपा एमाले र सङ्गठन हो।
हजुर हो, त्यसरी खेद्नु भनेको तपाईँहरू अधोगति जानु हो। तपाईँले समयको प्रवाह बुझ्न सक्नु भएन, जनताको भावना बुझ्न सक्नु भएन। तपाईँहरूले कार्यकर्ता खटाएर न्यु रोडमा बन्न लागेको फुटपाथ तपाईँले पूर्ण लाउनु भयो, तपाईँको पपुलारिटी घट्यो। तपाईँलाई लाग्दो हामीले जित्यौँ भनेर खुसियाली मनाउनु भयो, हर्ष बढाइ गर्नुभयो। आफ्ना वडाका अध्यक्षलाई त्यो के भन्छ त्यो डोजरमाथि राखेर नचाउनु भयो, एकदम पुरा बाउन्सरहरू ल्याएर पनि जित्नुभयो, तर जनताको नजरबाट गिर्नुभयो।
डोजर।
तपाईँ विकास प्रेमी होइन रहेछ।
कुरो थियो त्यहाँ जम्मा मोटरसाइकल राखेर पार्किङ खान पल्केकाहरूको यो रकम दानापानी बन्द भएको हुनाले त्यसको रिस फेरियो। स्थानीयवासी खुसी छन्। समग्रतामा भन्ने हो भने बालेन्द्र शाहको क्रेज जति जति तपाईँले ठुङ्नुहुन्छ त्यति त्यति ऊ चम्किँदै जान्छन्। भुटानी शरणार्थीको आरोप प्रकरणमा पैसा बुझेको पैसा खाएको आरोप लागेको छ। उल्टै परराष्ट्र मन्त्री भइसकेपछि कसरी चाहिँ सम्मानित हुन सक्छ? सक्दै सक्दैन।
उहाँले पुरस्कार पाउनुभएको थियो त्यसो भए।
उहाँले त पुरस्कार पाउनुभयो र उहाँले चुनाव ताका नै के भन्नुभएको थियो अहिलेको परराष्ट्र मन्त्रीले भने
ए त्यसो भए भ्रष्टाचार गर्दा मन्त्री पुरस्कार पाइन्छ नेपालमा?
पाइयो नि, स्काउटको जग्गा सक्ने पुरस्कृत भए, बाल मन्दिर सक्ने पुरस्कृत भए, त्यस्तै गरेर टिकापुर लगायतका कुराहरू पुरस्कृत भए। हुँदा हुँदा सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटमा यसरी जग्गा बिक्री गर्न पाइँदैन, सट्टा भर्न पाइँदैन भनेर निर्णय गरिसकेको छ। त्यो सर्वोच्च अदालतको निर्णयलाई खिसी टिटौरी गर्दै व्यवस्था गर्दै मुलुककै प्रधानमन्त्री बन्न सक्नुभयो भने जनताले कसरी सम्मान गर्लान्?
जनताले सम्मान गर्ने ठाउँ छैन डाक्टर साहब।
ठाउँै छैन, ठाउँै छैन। त्यसकारण योचोटि तपाईँ प्रधानमन्त्री नभए पनि हुन्थ्यो, किनभने पहिला हुनुभएकै थियो, पार्टीको अध्यक्ष हुनुभएकै थियो, त्योभन्दा हुने ठाउँ केही पनि छैन। तपाईँले नि राष्ट्रपति बनाएकै थियो, सबै कुरा थियो त तपाईँसँग। अब यो उमेर भनेको अझै पनि पावरमा बस्ने होइन। यो उमेर भनेको त तपाईँले गाइड गरिदिने, अर्को जेनेरेसनलाई चाहिँ आइडियाजहरू दिने, पावर सेयरिङ गरिदिने, त्यो पो गर्नु पर्थ्यो त। अभिभावक चाहिँ तपाईँ कहिले बन्नुहुन्छ? कि सधैँभरि बाचिन्जेल प्रधानमन्त्री भइराख्ने, अध्यक्ष भइराख्ने हो?
तर उहाँहरूको चाहना त यही देखिन्छ फेरि,
त्यही देखिन्छ भने तपाईँहरूको मर्जी,
त्यही भन्नुहुन्छ
हजुरहरूकै मर्जी। हामीलाई त के छ र? हामीलाई केही पनि छैन। हामीलाई मुलुक प्यारो छ, जनताले दुःख नपाउन्, भ्रष्टाचारीहरू चाहिँ कोही नछुटुन्, त्यो चाहिँ मानिँदैन।
डाक्टर साहबले भन्नुहुन्छ भ्रष्टाचारीहरूलाई जोगाउन आएको यो सरकार भन्नुहुन्छ, डाक्टर साहबले कोही नछुटुन् भन्नुहुन्छ।
हजुर,
जोगाउन आएको सरकारले भ्रष्टाचारीहरूलाई अनि त्यस पछाडि जेल हाल्छ होला त्यसो भए?
हाल्दैन। त्यसकारण त मैले उहाँलाई च्यालेन्ज गरेको, एकजना मात्रै भ्रष्टाचारी पक्रेर देखाउनु त ल जय जयकार गरौँला, तर तपाईँको कार्यकालभरि एकजना पनि भ्रष्टाचारी पकडा पर्दैनन्। किनभने लहरो तान्दा पहरो गर्जिन्छ। भ्रष्टाचारीहरू पुरस्कृत जुन ठाउँमा हुन्छ त्यहाँ सजाय कसरी पाउलान् त भ्रष्टाचारीहरूले? पाउँदैनन्।
जस्तो दीपक मनाङ्गेको यति बेला चर्चा भइरहेको छ, उहाँले सरकारी कार्यालयभित्र नै गन्जी लगाएर, पानी गन्जी लगाएर चाहिँ बसेको एउटा तस्बिर भाइरल भइसके पछाडि अहिले यो सरकारको उदङ्गो नाङ्गो नाच हो यो उनले देखाएको भन्ने पनि एक किसिमका चर्चाहरू भइरहेका छन्।
हजुर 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 हजुर,
यसमा डाक्टर साहबको भनाइ के छ?
होइन ठिकै छ नि। अब उहाँको बाई नेचर, अब उहाँले माथिको एउटा गन्जी त लाउनै भएको थियो त, भइगयो त गन्जी लाएर जानुभयो भने। अब अरू यहाँ धेरैले पिर मान्दै थिए क्या, मैले पनि सोसियल सामाजिक सञ्जाल हेर्छु नि त। अब अरू अरूले चाहिँ कहिले पुरस्कृत हुने हो? त्यो अनावश्यक रूपबाट त्यो चरीलाई मारियो, अनावश्यक रूपबाट घैँटेलाई इन्काउन्टर गरियो, खास खास मन्त्री हुन लायकका मान्छेहरू चाहिँ गइसके मुलुकमा, उहाँहरू जस्तो मान्छे देशले गुमायो भनेर व्यङ्ग्यात्मक टिप्पणीहरू आउन थालिसकेका छन्। आखिरमा दीपक मनाङ्गेजीभन्दा ठुल्ठुला क्राइम गर्ने मान्छेहरू नै मन्त्रालय सम्हालेर बसेका छन् भने कमसेकम दीपक मनाङ्गेले नक्कली भुटानी शरणार्थी भनेर मानव तस्करी त गरेका छैनन् नि, उनले त्यो त गरेका छैनन्।
छैन छैन।
त्यसो भएको हुनाले दीपक मनाङ्गे बरु धेरै इज्जतमा छन्।
ए उहाँहरूभन्दा
मानव तस्करी गर्नुभन्दा आफ्नै छोराछोरीलाई नक्कली भुटानी शरणार्थी गरेर बिक्री गर्ने मानव तस्करभन्दा हजार गुणा माथि छन् दीपक मनाङ्गे। दीपक मनाङ्गेबाट उहाँहरूले धेरै कुरा सिक्नुपर्छ
जस्तो डाक्टर साहब, नेताका कारण प्रहरी कमजोर, ठुला काण्ड लुकाउन प्रहरी तर्साएको आरोप भन्ने कुरा आइरहेको छ।
हो नि। सिधै त्यही भने मान्छेले यो आरोप सही छ, किनभने त्यो अनुसन्धानमा उहाँ जानुभएको, डिआइजी जानुभएको 2 महिना मात्रै भएको रहेछ। अनुसन्धान थालेर ठुल्ठुला माछाहरू, ठुल्ठुला मानव तस्करहरूलाई पक्रिन सफल भएको संस्थालाई र त्यसमा इन्भल्भ भएका जति पनि इन्डिभिजुअल्सहरू, अफिसर्सहरू हुनुहुन्थ्यो, उहाँहरूलाई फुलको माला लगाउँदै उहाँहरूलाई चाहिँ सम्मान गरिनु पर्थ्यो। तर उहाँहरूलाई चाहिँ यो वा त्यो भनेर प्रतिष्ठानतिर ठेलियो, अर्थात् एक किसिमले भन्नुहुन्छ भने इन्डाइरेक्टली निलम्बन जस्तै गरियो अथवा सजाय दिइयो अथवा प्रहरी प्रशासनलाई तर्साउन खोजियो। त्यो किन गरियो भने
भनेको डाक्टर मनोज केसीलाई जुन मुख्य ठाउँमा हुनुहुन्थ्यो उहाँ डिआइजी डाक्टर मनोज केसी, उहाँलाई जसरी सरुवा गरियो त्यसले अन्य प्रहरीहरूको पनि मनोबल कमजोर गराउने, भ्रष्टाचार विरोधी प्रहरीहरूलाई खस्काउने काम यो अहिलेको सरकारले गर्यो।
हजुर हजुर
त्यसो भए
हो, त्यही बुझिन्छ। किनभने अनुसन्धान गरिराखेको मान्छेलाई अनुसन्धान कम्प्लिट गर्न दिनु पर्थ्यो। बेचैन झा जस्ता अरू पनि मानव तस्करहरू थिए होला, त्यो पनि दिनु पर्थ्यो। र विश्वप्रकाश शर्मा काङ्ग्रेसका महामन्त्रीले भनिसक्नु भएको छ, हामीहरू चाहिँ आरजु राणा देउवालाई पनि उहाँको पनि फाइल खुल्नुपर्छ भन्ने आशयको कुरा उहाँले भन्नु, भुटानी शरणार्थी र गिरिबन्धुको हामी छोड्दैनौँ भनेको छ।
भनेको काङ्ग्रेस पनि दुईटा भएको डाक्टर साहब।
काङ्ग्रेस दुईटा भयो यस अर्थमा, एउटा काङ्ग्रेस भनेको मानव तस्करीमा इन्भल्भ भएको आरोप लागेको काङ्ग्रेस भयो, अर्को भनेको त्यस्तो साह्रो गर्नु हुँदैन भन्ने काङ्ग्रेस भयो। यदि विश्वप्रकाश काङ्ग्रेसको महामन्त्रीले आफ्नो स्ट्यान्ड छोड्नु भएन र काङ्ग्रेसको एउटा पक्ष त्यसै गरी सशक्त बन्दै गयो भने मुलुकको अहिलेको यो परिस्थिति चेन्ज हुन पनि सक्छ, सरकारको आयु पनि सिद्धिन सक्छ। किनभने काङ्ग्रेसमा इक्वल नम्बर छ, देउपाकै जतिको नम्बर झन्डै झन्डै इक्वलै छ। कुनै पनि बेला चाह्यो भने सरकार गिर्न सक्छ। खुकुरीको धारमा हिँड्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसकारण जुनसुकै बेला पनि काङ्ग्रेसै छ होइन होइन, एउटा त 30 गते नै अब फैसला निर्णय भइदियो भने देउपाकोमा सिधै 76-3 जान्छ सिद्धिको।
जुनसुकै बेला सरकार ढल्न सक्छ डाक्टर साहब। त्यसो भए तपाईँ त ठोकुवाका दावा साथ गर्नुहुन्छ।
अन्यथा काङ्ग्रेसको दया माया, काङ्ग्रेसको होइन, आरजु म्याडमको दया मायाबाट मात्रै तपाईँ प्रधानमन्त्री हुनुभएको छ। आरजु म्यामलाई कुनै दिन रिस उठ्यो भने सिद्धियो कुरो। प्रधानमन्त्री भइसकेको मान्छेले त्यो काठमाडौँ महानगरपालिकाको एउटा मेयरसँग किन जोरी खोज्नु
अब त्यो महानगर धरहरा महानगरको होइन, त्यहाँको सरकारले पार्किङ उठाउँछ भनेर उहाँले अब जङ्गबहादुर शैलीमा भनिसक्नु भएको छ।
हो? होइन, अब अहिले त शक्ति छ नि त उहाँहरूसँग, दुईजना मिल्नु भएकै छ। अब दुईजना मिलेपछि त उहाँहरू त पहिल्यैदेखि मिल्दै आउनु भएकै हो। किनभने यो पहिला यो मदन भण्डारीज्यूहरूलाई, जीवराज आश्रितहरूलाई खोलामा हाल्ने कुरा बेलादेखिको कुरा पो छ त यहाँ त, अहिलेको मात्रै कुरा होइन नि त उहाँहरूको दोस्ती भनेको। र उहाँहरूको दोस्तीले मुलुकलाई घाटै घाटै मात्रै गरिरह्यो।
कहिले पनि नाफा गरेन।
महाकाली सन्धि हुँदा को को हुनुहुन्थ्यो फेस हेर्दै जानु न तपाईँहरू।
आज
मदन भण्डारीलाई खोलामा हाल्ने बेलामा को को हुनुहुन्थ्यो हेर्दै जानु न तपाईँहरू।
जनतालाई फ्रीमा पार्किङ गर्न दिनु हुँदैन धरहरामा,
हो, अब यो मुलुकको धरहरा मात्रै किन, सम्पूर्ण मुलुक नै तपाईँकै हो त, तपाईँकै मातहतमा छ त। तपाईँले किन धरहरा मात्रै मेरो भनेर बालेन्द्रलाई मात्रै ठुङ्नुहुन्छ? काठमाडौँ महानगरपालिकाले फ्रीमा पार्किङ दिन्छ आफ्ना जनतालाई आफ्नो क्षेत्रमा भने तपाईँको टाउको किन दुखेको
सरकारले पैसा उठाउनु पर्यो डाक्टर साहब, उहाँले भन्नुभएको छ।
हो? भनेपछि त्यो पार्किङ गराएर न्यु रोडको फुटपाथमा फेरि मोटरसाइकल पार्किङ गराएर आफ्नै कार्यकर्ताहरू पोस्ने हिजोको जुन तपाईँहरूको चलखेल थियो त्यतापट्टि तपाईँहरू जानुभएको हो, तपाईँहरूले व्यवस्थित गर्न जानुभएको होइन। त्यो आफ्नै मान्छेलाई पार्किङ गराएर पैसा उठाउने धन्दामा लगाउने, पैसा उठाउन लगाउने, मुलुकको विकासको लागि त्यो होइन।
बालेन सिद्ध्याउने खेल हो यो त्यसो भए।
कोसिस गर्नुहोस्, तर कहिल्यै पनि सक्नुहुन्न, आफू सिद्धिनुहुन्छ। सिद्धिनुभन्दा अगाडि मेरो कर्तव्य हो, युनिभर्सिटीको प्रोफेसर हुँ, राम्रो र सत्य कुरा बोल्नुपर्छ, डराउनु हुँदैन। र म सजेस्ट गरिदिन्छु, बालेन्द्र शाहलाई हातमा लिनु, बालेन्द्र शाहलाई बोलाउनु, मिलेर सुन्दर भ्याली सुन्दर नेपालै बनाउनु। किनभने तपाईँको धरहरा तपाईँले धरहरा मात्रै मेरो किन भन्नुहुन्छ? सबै देशै तपाईँको, सबै जनतै तपाईँका। ढुक्कले चलाउँछु भन्नुभयो, अब देउपाले पनि पत्याउनु भयो। तर आफ्नै सँगै चुनाव उठेको अढाई अढाई वर्ष आधा आधा गरौँ भन्ने माओवादीलाई नदिएको झेली गरेको प्रधानमन्त्री पनि चला दिनु भएन। अब प्रचण्डजीले के भन्नुभयो भने ल तपाईँ 5 वर्ष प्रधानमन्त्री खानु मलाई केही भएन, पार्टीको अध्यक्ष चाहिँ दिनु न त भन्दाखेरि अध्यक्ष पनि नदिएको, सह अध्यक्ष मात्रै बनाएको। अनि भन्दा चाहिँ के भनेको भने तपाईँलाई छेउमा बस्न दिउँला नि, मेरै छेउमा बस्न पाउनुहुन्छ भनेको। त्यो इतिहास हेर्ने हो भने 2 वर्षपछि देउबाले पाउनु होला काङ्ग्रेसले भन्ने कुरा पत्याइराख्छन् भने काङ्ग्रेस थाङ्नामा सुतो, नउठ्ने गरी सुतो।
जस्तो आजको दिनमा आरजु देउवा परराष्ट्र मन्त्रीजीको कुरा गर्दै गर्दाखेरि चाहिँ आरजु देउवाले भन्नुभएको छ कि भुटानी शरणार्थीको फाइलमा मेरो नाम छैन, देउबाजीकै पत्नी भएको कारण मलाई बदनाम गर्न खोजे, त्यति मात्रै हो भन्नुभएको छ उहाँले।
हजुर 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 हजुर,
के लाग्छ डाक्टर साहबलाई?
ठिक छ नि, उहाँले आफ्नो लजिक दिन पाउनुहुन्छ। देउबाजीको पत्नी भएको कारणबाट तपाईँले कति कुरामा बेनिफिट लिनुभएको छ भन्ने कुरा सबैले बुझेकै छन्। तपाईँले आफ्नो स्कुलमा महिनाको एउटा बच्चा भर्ना गर्ने बापत 2 लाख 2.5 लाख लिने म्याडम हो तपाईँ, त्यसको अनर हो तपाईँ। तपाईँले के भन्नुभयो भने म घर बनाउँदैछु, काठ किन्ने पैसा भएन भन्नुहुन्छ। हामीले कसरी पत्याउनु? एक अर्को कुरो, तपाईँसँग काठै किन्ने पैसा छैन भनेर साँच्चीकै जेन्युन कुरा हो, तपाईँलाई त्यस्तो दलिद्री लाग्या हो भने नेपाली जनताले अलि एक एक रुपियाँ उठाएर काठ किन्ने पैसा देला नि, घर कम्प्लिट गर्नु। मलाई लाग्छ तपाईँको त्यहाँ धेरै ठुलो रोपनीमा आलिसान सिंहदरबार छ, अब कुन अन्त कहाँ घर बनाउँदै हुनुहुन्छ थाहा भएन। तपाईँले चुनाव ताका भन्नुभएको थियो मलाई मत हाल्नु, मलाई मत हाल्यो भने मलेसियामा फ्री पठाउँछु भनेर हाम्रा सोझा युवाहरूलाई विदेश पठाउँछु फ्रीमा भनेर युवाविहीन देश पार्ने तपाईँको उद्देश्य हामीले बुझेको छ। अहिलेकै सरकारकै भन्नुहुन्छ भने पनि जति सक्दो युवाहरूलाई चाहिँ बाहिर ढेलिदिने, मुलुकलाई चाहिँ युवाविहीन पारिदिने, यो प्लानै त्यही छ उहाँहरूको।
प्लानै त्यही उहाँहरूको त्यसो भए।
त्यसकारण कहीँबाट आयो भने खुसी हुनुहुन्छ, हामीले आज फलाना मुलुकसँग यति रोजगारीको लागि सम्झौता गऱ्यौँ। मुलुकमा रोजगारी सिर्जना गर्नुपर्ने, कल कारखाना सिर्जना गर्नुपर्ने, कृषिमा लगाउनु पर्ने कुरो छैन, बाहिर पठाउने खालि सबै युवा अहिले 1 करोड मान्छे बाहिर छन् अहिले।
जस्तो भुटानी शरणार्थी प्रकरणको कुरा गर्दै गर्दा बेचन झाको बारेमा प्रमाण खोज्न विभिन्न देशमा प्रहरी खटिएको छ, तर राजनैतिक कारणले गर्दाखेरि चाहिँ
हजुर, दिँदैन, अब खोज्न कहाँ दिन्छ, भएको फाइल त डढाउन खोजिरहेछन्, अब दिन्छन्। बेचैन झालाई पनि फुलको माला लगाएर भोलि मन्त्री बन्न सक्छन् बेचैन झा, किन सक्दैनन् त नि?
ए बेचन झा मन्त्री बन्न सक्छन् अब।
पैसा बुझाउने मान्छे नि उही हुन्, बुझ्ने मान्छे त बनिसके भनेपछि बेचैन झा भनेको त किटानी भएको मान्छे, मास्टर माइन्ड चाहिँ ऊ रहेछन्, पकडा परेर ल्याइसक्यो, उसलाई त अदालतले पनि जमानतमा निक्लिन दिएन भनेपछि प्रमाण भेटिसक्यो।
आज प्रहरीभित्रै कलह छ।
अनि 1 करोड 2 करोडका चेकहरू देखिएका छन् भनेपछि कस्तो खेलाडी भनेपछि त्यस्तै मान्छेहरू अब मन्त्री हुन्छन्। मलाई लाग्छ अब ऊ अब कुनै एउटा मन्त्रालय खाली भयो भने उसलाई चाहिँ केही नभए पनि गृह सहायक राज्य मन्त्री साथ केही दिएर बेचन झालाई हाल्छन् होला जस्तो लागेको छ मलाई।
तर हामी फेरि रेलमा आयौँ, थोरै रेलको कुरा गर्छौँ।
हजुर, रेल चाहिँ नेपालमा अहिले त्यही भइराखेको रेल पनि घाटामा अहिले
तर उहाँले त निर्देशन दिइसक्नुभयो भन्ने पनि समाचार आइसकेको रहेछ नि।
होइन, निर्देशन त पहिल्यै दिनुभएको, ग्यास घर घरमा ग्यास पुऱ्याउनु, रेल ल्याइहाल्नु, पानी जहाज ल्याइहाल्नु, चढाइहाल्नु, सबै थोक गर्नु भनिसकेको। अब सेटेलाइटमा आकाशमा स्पेसमा सेटेलाइट राख्ने भन्दै हुनुहुन्छ। यो युफोरिया उहाँलाई के हुन्छ, यो के हिसाबले भन्नुहुन्छ त्यो चाहिँ म बुझ्दिनँ। अलिकति पत्याउने कुरा गर्दै हुन्थ्यो।
जस्तो आजको दिनमा डाक्टर साहब, हिजो तिनै रवि लामिछानेलाई सरकारमा हुँदा बडो गजबले बोकेका केपी शर्मा ओली आज सबैभन्दा ठुलो रासपाको शत्रु भनेर नै एमाले चिनिन थालेको अवस्था छ।
हजुर, हो भनेपछि सत्ता स्वार्थ कस्तो हुँदो रहेछ त, सत्ता स्वार्थ कस्तो हुँदो रहेछ त? जबसम्म
सहकारीमा रविको नाम छैन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आज सहकारी प्रकरणमा कारवाही गर्छ भन्न थालिसक्नु।
हजुर हो भनेपछि सत्तामा पुगिसकेपछि, कुर्सीमा पुगेपछि कस्तो एउटा चाहिँ एउटा कस्तो चाहिँ एउटा घमण्ड हुने, कस्तो एउटा चाहिँ अस्वाभाविक मान्छेमा परिवर्तन हुँदो रहेछ। अब उहाँले पुलिसलाई थर्काउन थाल्नुभयो र पुलिस विभाजित हुन्छ र पुलिसले भोलि उहाँकै आज्ञा अवज्ञा गर्नुपर्छ, गर्छ। किन भन्नु न, अहिले उहाँको आज्ञा मानेर केही गरौँला, भोलि उहाँको आयुको टुङ्गो छैन, कहिले सकिन्छ उहाँको पोस्ट थाहा छैन, अर्को प्रधानमन्त्री आयो भने तैँले किन यसो गरिस् भनेर उसलाई पनि प्रतिष्ठानमा ल्याएर थन्काइदियो भने नि प्रत्येक कुराको हिसाब किताब भइरहेको छ यहाँ। अर्को कुरो, एकचोटि मुलुकको 80% भूभाग लिएको हो प्रचण्डले, माओवादीले, तात्कालीन माओवादीले
तर माओवादी पनि अहिले गाउँ पसिसक्यो, गाउँमा सङ्गठन विस्तार गरिरहेको कुरा।
गरिरहेछ। हेर्नु न तपाईँ, यो भदौ असोजभित्रमा आन्दोलन गर्यो भने प्रचण्डजीले ओपन च्यालेन्ज गरिदिनु भयो संसदमै, सिंहदरबार, राष्ट्रपति भवन, बालुवाटार कहाँ कहाँ पस्नुपर्ने हो, सजिलो छैन, हेर्दै जानुहोस् भनेर ओपन च्यालेन्ज दिएर पस्नु भएको मान्छे हो र उहाँले गर्न सक्नुहुन्छ भन्ने हामीलाई चाहिँ किन लाग्छ भने हिजो गरेको घुँडा टेकाएको 7 दललाई, 7 दल एकातिर थिए, माओवादी अर्कातिर थियो। एउटा माओवादीले काम पुर्याएको गाउँमा बस्न सक्नुहुन्न थियो, शरण परेर गाउँ छोडेर सहर पसेका हुन्।
गाउँ छोडेर सहर बसेका हुन्।
गाउँ छोडेर सहर पस्या होइन नि त ज्यान बचाउनलाई, एउटै माओवादीले काम पुर्याएको थिएन। अलिकति उनीहरू टुटल फुटल भएका छन्, तर अब बुझिसके यही पाराले हो भने चाहिँ जिरो पार्ने रहेछन् भन्ने कुरो बुझेका हुनाले सबै माओवादीहरू एकै ठाउँमा भेला हुँदैछन्।
जस्तो हो हजुरले भने जस्तो चाहिँ आज माओवादीको थोरै चर्चा गर्दाखेरि हिजो अस्ति मात्रै एकजना पूर्व माओवादीका एकजना नेता माओवादीमा फेरि फर्किएको र उहाँले भनेको अनुसार चाहिँ हामी 64मै जस्तो नसके पनि 64को अनुरूप चाहिँ अगाडि बढ्नुपर्छ, अब जनतामा जानुपर्छ हामी भन्ने कुराहरू पनि आइसकेका छन्।
हजुर, त्यो गर्छन् क्या उनीहरूले, उनीहरूलाई थाहा पाइसके जनतामा नगई हुँदो रहेछ, जनता नै सबैभन्दा ठुलो स्रोत रहेछ, शक्ति रहेछ भन्ने कुरो बुझे र जनतालाई दबाउन सकिँदैन। किनभने श्रीलङ्कामा के भएको थियो भन्ने कुरो प्रत्येक नेपालीले हेरेका छन्। जनता उठ्यो भने राजापाक्सेको गति हुनसक्छ नेपालमा। उता भाग्न सकौँ, यहाँ त भाग्नै नसक्ने, एयरपोर्टै कब्जा गरिदियो भने सिद्धियो।
जनता उठ्यो भने भनेको सत्ता गुमेपछि माओवादी साँच्चीकै बिउजिएको अहिले।
सत्ता गुमिसकेपछि, सत्ता पाइसकेपछि चाहिँ टुक्रेको खासमा भन्नुहुन्छ भने उनीहरूको यही संसदीय प्रणालीमा गएर प्रधानमन्त्री हुने उद्देश्यका साथ जनयुद्ध थालिएको थिएन, उनीहरूले बाटो बिराएकै थिए। विशेष गरी प्रचण्डले बाटो बिराउनु नै भएको थियो।
प्रचण्डलाई त्यति बेला त्यो हविगत बनाउने बाबुराम भट्टराई भन्ने पनि आउँछ, अहिले उहाँ नै हुनुहुन्न साथमा,
उहाँ नै हुनुहुन्न साथमा, तर बाबुराम भट्टराई आफै पनि एक्लै त हो नि, उहाँ र श्रीमतीदेखि बाहेक उहाँसँग अरू को छ र?
कोही पनि छैन।
कोही पनि छैन।
बरु प्रचण्डसँग सानो भए पनि सङ्गठन छ आज।
सङ्गठन छ होइन, प्रचण्डसँग धेरै कुरा छ, धेरै कुरा छ।
जस्तो डाक्टर साहब दुर्गा प्रसाईको कुरा चल्छ बेला बेलामा, दुर्गा प्रसाईलाई पनि प्रचण्डकै विङ्सको रूपमा जनताले अहिले आकलन गर्न थालेको अवस्था छ।
हजुर हजुर
किनभने डाक्टर साहब शङ्का नगर्ने ठाउँ पनि रहेन, उहाँले अन्य दलका अन्य नेताहरूलाई चाहिँ खुलेर गाली गर्नुहुन्छ, मजाले गाली गर्नुहुन्छ।
हजुर हजुर,
प्रचण्ड नारायण काजी श्रेष्ठहरूको नाम लिँदाखेरि चाहिँ अलिकति सम्मानपूर्वक गर्नुहुन्छ होइन, गाली नै गर्नुहुन्न।
गाली नै गर्नुहुन्न। सुन्नु, तपाईँलाई भनिदिन्छु, दुर्गा प्रसाईले झापा जिल्लामा खोल्न खोजेको मेडिकल कलेजलाई एफिलिएसन पाउनुपर्छ, सञ्चालन गर्न पाउनुपर्छ भनेर सबैभन्दा धेरै बोलेको, सबैभन्दा सुरुदेखि नै बोलेको, लगातार बोलेको मान्छे म नै हो।
हो।
अर्को कुरो, दुर्गा प्रसाईले देशमा एउटा यस्तो खालको जागरण ल्याउनु भयो, त्यो जागरण मलाई पनि थाहा थिएन र धेरै नेपालीलाई थाहा थिएन क्या। मिटर ब्याजी हुँदो रहेछन् समाजमा, सहकारीले ठग्दो रहेछ, ज्यानमारा त्यो सहकारीबाट पीडित भएर मान्छेहरू झुन्डिँदा रहेछन्। यी सबै रियल कुराहरू हामीलाई केही पनि थाहा थिएन। ब्याङ्कले 7% भनेर 28% ब्याज लिँदो रहेछ, यस्तो सबै कुराहरू हामीले त्यति बुझेको थिएन। हामी त प्राविधिक लाइनको मान्छे परियो। उहाँले देशमा एउटा ठुलो जागरण ल्याएको हो। दुर्गा प्रसाईले गणतन्त्रकै जग हल्लाइदिएको पनि हो, यो कुरा बुझिन्छ। तर हिजोको एयरपोर्टको एउटा घटनाप्रति चाहिँ मलाई अलिकति दुःख लागेको छ।
कुन घटना डाक्टर साहब
उहाँले के भन्नुभयो एयरपोर्टमा भने, मैले यी दुईटा भाइहरूलाई 1 करोड 10 लाख रुपियाँ दिएर छुटाएर मैले छुटाएको भन्नुभयो र मिडियामा त्यो सम्प्रेषण भयो।
भयो?
हामी सबैले ओहो कस्तो दिल भएको मान्छे, भगवान्कै रूप रहेछ भनेर मेरो श्रीमतीले सहित कस्तो राम्रो काम गर्नुभयो, कति राम्रा रहेछन् हाम्रा यी भाइ बहिनी भाइहरू, दुईटा भाइहरू, त्यो ब्लड मनी नदिएको भए त झुन्ड्याउने रहेछ सरकारले, यिनीहरू त झुन्डिएर मर्ने पो रहेछन् त, यस्ता यङ यति राम्रा नेपाली छोराहरू भनेर हामीले प्रशंसा गर्दै थियौँ। तर पछि के थाहा भयो भने, सत्य कुरो त मलाई थाहा छैन, तर मिडियामै के आयो भने त्यो पैसा उहाँले दिएकै छैन अरे।
दिनुभएकै छैन अरे।
50,000 50-50 हजारका दरले दिन्छु भनेको थियो अरे, त्यही 50,000 पनि दिएको रहन्छ। भनेपछि दुर्गा प्रसाई आफूलाई के भन्नुहुन्छ भने भोलिको प्रधानमन्त्री भन्ने मान्छेले यदि त्यो पैसा नतिरिकन तिरेको हो भन्नुहुन्छ भने उहाँको पतन सुरु भयो भन्ने बुझ्नु। त्यस्तो पाराले हुँदैन, झुटो बोल्न पाइँदैन। नदिएको पैसा दिएँ भनेर मिडियामा एकछिन प्रचारबाजी गरेर स्टन्टबाजी गरेको जस्तो भयो त्यो। त्यस कुरामा उहाँले मेरो पनि विश्वासमा आघात पार्नुभयो,
तपाईँको चित्त दुखेको छ आज।
चित्त दुख्यो, रिस पनि उठ्यो। नदिएको पैसा दिएँ भन्नुहुन्छ, अर्को मान्छेले भौचरै देखाउनु भयो, पैसा बुझाउने रियल मान्छेले चाहिँ भौचर देखाउनु भयो। अब उहाँले पैसा तिरेको छ भने कि हामीलाई पनि प्रमाण दिनुहोस्, प्रमाण दिन सक्नु भएन र नदिएको पैसालाई दिएँ भनेर स्टन्टबाजी गरेर प्रचार प्रसार गरेको हो भने तपाईँ नेपालको प्रधानमन्त्री हुन सक्नुहुन्न, किनभने तपाईँलाई तिनै इनोसेन्ट मान्छेहरूको श्राप लाग्छ।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक अमूल्य र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।